आफ्नो इज्जतको ख्याल राख्नु पर्दैन आफ्नो जिल्लाको। म एकचोटि 1 2 3 भन्छु, जोरदार ताली जाओस्। 1 2 3। हो यो हो नि त। अनि मान्छे सस्पेन्स पनि भइरहेछ क्या। सरिता कार्कीले अघि भन्नुभयो मेरो बिहे भएको छैन, घरमा 5 वर्षको छोरो चाहिँ कसको बोनसमा ल्याएको कि क्या हो, ढाँट्ने हेप्ने महोत्सवमा आएर दर्शकलाई। अनि उहाँलाई छातीमा भुत्ला भएको मनपर्छ अरे। अघि एकजना भाइ इमोसनमा ए भाइ मेरो त छातीमा छैन, काखी मुनिकोले हुँदैन रे, सोध्यौ त रे। बुढाले सर्टै खोलेर देखाएको, म त भागे टाप अन्त पनि देखाउला भनेर। कस्तो कस्तो झुक्याइदिरहेको थियो इमोसनमा ल्याएर मान्छेलाई। मान्छेले उहाँ सबै अहिले त्यो के के वास वास ल्याएर खुर्केर चिल्लो पारेर हिँड्छ, बाँधेको त यति लामो भुत्ला काखी मुनि बाटेर हिँड्लान् भन्ने टेन्सन भइसक्यो। यतातिर मन्त्रीज्यूको आगमन भइसकेको छ, एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदिउँ। अर्ग्यानिक ताली प्लिज, ताली ताली ताली। ओके, ओठमा हल्का लाली, आँखामा गाजल सजाएर आऊ। वाह वाह, ए त्यति हो आवाज। ताली नबजेपछि यो खालको पोच आउँछ है। आज ज्योति मगर छैन, जे गरे नि भने ज्योति मगर भएदेखि हामीले यस्तो गर्न मिल्दैन क्या, उहाँले गरिदिनुहुन्छ नि त। यहाँनिर हाम्रो पुलिस दाइ पनि हाँस्नु भएको छ, मास्क खोलेर हाँस्नु बुढा, मास्क लगाएर हाँस्दा त मजै हुँदैन। हरि दाइले फेरि दिनेश भाइले पेट मिची मिची हँसाउँछ अरे, कसको पेट मिच्न जानु म? यहाँ केटीहरूलाई घुरेर हेऱ्यो भने त यहाँनिर कारवाही परिलो भने डर, अब पेट कसरी मिच्ने हो? त्यही भएर आफ्नो पेट आफै मिच्नु होला। मेरो काम भन्ने बोल्ने मात्रै हो। मन्त्रीज्यू आइसक्नुभयो कि कतातिर जानुभयो? यहाँ फेरि अर्ग्यानिक महोत्सव भएको हुनाले ज्योति मगर आउने कन्फर्म छ, ढुक्क हुनु होला। किन ज्योति मगर आएन भने त प्रोग्राम, यो महोत्सव, यो एक्सपो त सक्सेसै हुँदैन क्या। यहाँ कतिजना बुढाहरूलाई त ज्योति मगर भन्नुपर्छ, आइसकी मेरो त प्रेसर बढ्यो नि त बाबु रे। अस्ति हाम्रो सिन्धुलीमा ज्योति मगर लगाएको 7जना बिहोस् त्यसका बाजे। खासमा के भएछ भने नि, यो चस्मा राख्नु पऱ्यो है, म खास चस्मा नलाइकनै राम्रो मान्छे हो, यो भाडा गयो क्या फुट्न सक्छ अहिले, कोट चाहिँ आफ्नै हो। हाम्रो यहाँनिर वकिल बम दाईले पनि बिहे भएको छैन भन्दै कान्छा भन्नुभएको छ। दाई पनि युवा समाजसेवी, युवा नेता, उहाँ छातीमा भुत्ला भएको चाहियो के भनेको थिइन् सरिता दिदीले गएर टाँसिएर बसेको छन्, भुत्लै देखाएर दुईवटा टाँक खोलेर बसिरहेको छ। कोट लाउनु पर्दैन दाइ। यतातिर छेउमा फेरि टाँसिएर उहाँको त दारी मात्रै रहेछ, छातीमा भुत, ए बाको पनि छ भुत्ला, उठ्नु त एकचोटि उठ्दिनँ। फेरि यता सरितालाई भुत्ला देखाउँदा भरे आमाले भुत्ला सबै निकाल्दैन नि। श्रीमतीले तिमीलाई बुढा छाडा तरुनी देख्नु हुँदैन भुत्ला देख, हराएको मान्छे लिएर आउनु मलाई नि, आमा हरा होला कि छोरा हरा? अचेल महोत्सवमा यस्तै हो, नानी हरायो भनेर सूचना ल्याउँछ, के हराउनु, आमा चाहिँ हराएर आउँदो रहेछ। हेर्दै ठुली म एकछिन गएर पिङ खेलेर आउँछु भने अर्कैसँग उही चाचा उही कस्तो मजा आएको है बाबा रे। आफ्नो ओरिजिनल बाबा चाहिँ विदेशमा हुँदो रहेछ। म त साँच्चीकै बाबा रहेछन् क्या भने त के पार हुनु, कम्ता मजा भएको छ कतिजनालाई। आमा यहाँ श्रीकृष्ण छेत्री दाई हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वयन समितिको निवर्तमान सदस्य, एकचोटि दाई उठिदिनु। दाईको पनि बिहे भएको छैन, छोरी 1.5 वर्ष, ससुराले सुर्केको थियो, पहिलो पहिलो एक्सपोमा आउँदा उडाइदिएका बुढाले। जोरदार ताली बजाइदिनु दाईको लागि पनि। यतितिर हाम्रो चिरञ्जीवी सापकोटा एकदमै ह्यान्डसम ब्रो, बिहे भएको छैन नि होइन? त्यो अस्तिको बुढी चाहिँ कसको त? अर्कैकोले काम चलाउने गरेछ। उहाँ फेरि नेपालको खतरा युट्युबर पनि हो, आरजे भिजे सबै ट्यालेन्ट ह्यान्डसम पनि, उहाँको लागि पनि जोरदार ताली। र यतातिर छेउमा अरू कलाकारहरू हुनुहुन्छ, वाद्यवादकज्यू, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हाम्रो सुर्खेतको अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति र सम्पूर्ण सुरक्षाकर्मी पत्रकारज्यूहरू एकदमै राम्रो साउन्ड सिस्टमको लागि र तपाईँहरूको लागि हार्दिक स्वागत तथा नमस्कार, जोरदार ताली। ओठमा लिपस्टिक, आँखामा गाजल हल्का सजाएर आऊ। वाह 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 वाह, अरूले नभनेपछि आफैले भन्ने हो। ओठमा लाली, आँखामा गाजल हल्का सजाएर आऊ। भाउजू किन लजा? लाली भनेको हतार हतार पुसिया छ नि, 3 घन्टा लाएर लगाएको लिपस्टिक के पुसिरहेको त, अब सकिएको त। ओठमा लाली, आँखामा गाजल हल्का सजाएर आऊ।
थोरै थोरै मुस्कान अनि हल्का लजाएर आऊ, म महोत्सवमा मिठो मिठो खुवाउन सक्दिनँ प्रिय, घरमै 3 थाल भात बजाएर आऊ भनेर भनिदिनु। तपाईँको फोन स्विच अफ भएर भाग्ने छ नि मलाई त भन्नु आएर। आजले केटीहरू कम हुन्छन्, पहिल्यै हिजै डिमान्ड गरेर हुन्छ, बेबी मेरो राजा भोलि महोत्सवमा जाने ल, सुनिस्यो न मलाई त पिज्जा बर्गर कति मनपर्छ नि खालिस। केटाहरूले बल्ल बल्ल 1000 रुपियाँ चोरेर ल्यायो भने त पिज्जा बर्गर मोमो कसरी खुवाउने? पिङ खेल्न गयो भने 100 रुपियाँ दिएको ठाउँमा चैट, सोर सोचले चल्नेवाला छैन फेरि क्या टेन्सन। अब नखुवाउ भने माया घट्ला भन्ने पिर, खुवाउ भने फोन स्विच अफ होला भन्ने डर क्या। त्यही भएर हामी केटाहरूलाई गाह्रो छ। कति खिच्या हो क्या, यस्तो पोज दिँदा नि खिचिरहनुपर्छ। फेरि भरे उहाँ फेसबुकमा हालिदिनु, हेर्नुहोस् दिनेश काफ्लेले कर्णाली एक्समा कुकुर स्टाइलमा फोटो खिचाए। त्यस्तो चाहिँ आयो भने फेरि मैले छोड्दिनँ नि। फोटो खिच्ने पनि स्टाइल स्टाइल हुन्छ क्या बम्दै, याद गर्नु होला, मसँग सिक्नु क्या। पहिला पहिला आमाहरूको पाला फोटो खिच्नु पऱ्यो भने नागरिकता बनाउने बेला मात्रै, अनि क्यामेरा देख्यो भने त थरथर कामेर बाबु त्यो फ्ल्याक्स हुन्छ नि त। अब दुइटै कान निकाल्नु पऱ्यो पुरा कामेर आँखा यस्तरी, अनि यताबाट पिचिक्क परेर चिम्को फोटै छैन, यसो आँखा हेर आँखै छैन। फेरि अर्कोचोटि 7चोटि लाएर खिच्नु पर्थ्यो। अहिलेको केटीहरू त नागरिकता बनाउने बेला नि फोटो खिच्नु पर्ने, ल बहिनी रेडी एक्सन भन्यो नि रे ल, त्यसरी पनि नागरिकता बनाउनु मिल्छ। कस्तो खालको जमाना आएको यस्तो रे, अझ सुँगुर स्टाइलको हुन्छ टाइपको के टेन्सन, सेल्फी पोज भन्दो रहेछ त्यसलाई। गाह्रो छ। आजको कार्यक्रम नारीबाटै सुरु गरौँ, किनभने मजा यहाँ धेरै नारी आमाहरू हुनुहुन्छ। नारी भनेको आमा हो, आमा भनेको भगवान हो। संसारमा एउटा मात्रै नारी श्रीमती हुन्छ, अरू सबै नारी कोही कोही गर्लफ्रेन्ड हुन्छ। मेरो नि बिहे भएन नि त। र सबै नारीलाई आमा समान स्वरूप एकचोटि सम्मान गर्दै एकचोटि नारीहरूको लागि जोरदार ताली बजाइदिउँ।
ए नारीको लागि पनि यति हो,
ठिक्कै केटाहरू
नारीको लागि त लुएसमारी बजाइदिउ न।
एकचोटि नारीको लागि जोरदार ताली, 1 2 3। थाहा पाइयो सबै गर्लफ्रेन्ड लिएर आएर डराएर मजै बजाउँदैन। गाह्रो छ हामी कलाकारलाई पनि, ताली नबजाउँ भने त मान्छे कुरै बुझ्दैन। कोही आँ गरेर पुरा कपाल कन्याएर बसेको हुन्छ, कोही नाक कोट्याएर बसेको हुन्छ, यता हामी हँसाएको चाहिँ पत्तै पाउँदैन, हाँस्ने ठाउँै थाहा छैन।
अनि पछि सिँगान पुछेर ए हँसाइसक्यो
थुक्क थाहै पाइनँ रे। ल कस्तो गाह्रो क्या हामीलाई। अब सबै दर्शकको भावना बुझेर हँसाउनु पऱ्यो नि त होइन, गाह्रो छ। सुरु गरौँ आज नारीबाट। यहाँ आस्था राउत पनि आउँदै हुनुहुन्छ, चिन्नुहुन्छ?
चौबन्दीमा पटुकी बाने छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ,
म त नेपालको छोरी, मलाई म जस्तै माया चाहिन्छ। डिट्टो त्यसकै स्वर हो यो। एकचोटि त्यसको लागि पनि जोरदार ताली बजाइदिउँ। आस्था राउत आउँदैछ, पुलिस सरहरू भाग्दै गर्नु होला अहिले, त्यो त कडा हो अरे, बमै पड्काइदिन्छ। अस्ति हो कत्रो पड्काइदिएर टेन्सन। आस्था राउत पनि आउँदैछ ल हेर्नु आज, गाह्रो छ। त्यो त यति बेला मेकअप गर्दै होला, त्यस्तो हो एउटा मात्र लिपस्टिक लाउने, तिनवटा लिपस्टिक लाउने हो गाँठे आस्था राउतले त। आमामा अहिले आस्था राउत मात्रै होइन, सरिता कार्की मात्रै होइन, मेरै घरको आमा बहिनी, बुढी त बिहे गरेको छैन है, त्यसले पनि लाउँछ लाउँछ होला बिहे गरेर ल्याएपछि। सबैले त्यही मेकअप गर्ने हो। पहिला पहिला यहाँनिर फुपू हुनुहुन्छ, मास्क लाएर आउनु भएको छ होइन। पहिला पहिला तपाईँहरूको जमानामा मेकअप गरिन्थ्यो त भन्नु नि के होइन होइन हो, अहिले चाहिँ थालेर रहेछ नि, पहिला त कहाँ पाउनु। ऊ त्यहाँनिर एकजना काकी हुनुहुन्छ भुइँमा, मेकअप गर्नुहुन्छ त अहिले पनि? बाले किन्ने पो गर्नु, थर्काउनु पऱ्यो नि बुढालाई। लिपस्टिक गाजल ल्याइदिनुमा ल्याइदेऊ, नत्र भरे चुक्कुले खोलिदिनु भन्नु त, बुढाले एक बोकेर लिएर आउँछ। पहिला पहिला आमाहरूको जमानामा मेकअप गर्नै पर्दैन थियो, राम्री हुनै पर्दैन थियो। अहिलेको आमाहरू त आमामामा 4 घन्टा 3 घन्टा 12 बजेको कार्यक्रममा जानु पऱ्यो भने 7 बजे छिराउनु पर्छ मेकअप रुममा। हामी केटा मान्छेहरूलाई होटलमा जस्तो रुम भयो नि हुन्छ, आस्था राउतहरूलाई यत्रो ऐना चाहिन्छ। जिउ हेरेर मिलेको छैन, फर्सीको जत्रो ज्यान भएपछि मिल्छ। अहिलेको राम्रो कलाकारको त गाजल त्यो आमाको पनि ठ्याक्कै गाजल। पहिला पहिला गाजल आँखाको डिलमुनि लाइन्थ्यो नि त, सट्ट पारेर पायल चप्पल लायो पेटेक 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 पारेर हिँड्नु भइहाल्थ्यो। अहिलेको केटीहरूलाई त गाजल त आँखामाथि ल्याप्पै, अझ 7वटा कलर रातो निलो हरियो पहेँलो झिमिक झिमिक पार्दा त कहाँ छ दुलो, म त पत्ता पाउँदिनँ, कसरी हेरिरहेको हुन्छ नि यार। फेरि आँखा झिम्काउनु नमिल्ने, पहिला पहिला केटीहरूले आँखा झिम्काउने भन्ने चलन थियो, अहिले किन झिम्काउँदैन? नक्कली परेला हुँदा फुत्त पारेर त फुत्त झाला भनिदिन्छ। राति सुत्ने बेला नै परेला झिकेर सुत्नु पर्ने क्या टेन्सन। अझ हाल्न पनि दुईजना चाहिने, डोरी टाँगेर ठोक्के टिम झर्ला है बेटर हो। कस्तो जमाना आएको। लिपस्टिक त यस्तै तिनवटा लाउनु पर्ने, पहिला पहिला आमाहरूको पालामा हुँदैन थियो, लिपस्टिक पनि हुँदैन थियो, भए पनि त्यति लाउँदैन थियो। अहिलेको बहिनीहरूले त तिनवटा, एउटा रातो ऐनामा गयो यस्तो, अनि ओठ त यस्तो बटार्छन् कि त्यसरी बटार्छ त डोजरले पुरा बाटो पिच गर्दा मात्रै बटार्छ कि। हाम्रो त केटाहरूको त एकपत्र छालै जान्छ पुरा बटारो होइन। अनि त्यहाँबाट त्यो फर्स्ट कलर सक्यो, सेकेन्ड कलर, त्यहाँबाट ट्याक्क लायो अनि ओठ त लाउनेलाई थाहा छ नि त, यस्तो मिलाएको रे क्या। सबैभन्दा डेन्जर कलर भनेको थर्ड कलर, बोर्डर कलर भन्दो रहेछ, जबकि नेपाल र भारतको बिचमा बोर्डर छैन, केटीहरूले ओठैमा बनाएर सिद्ध्याएको बोर्डर जति पुरा पेन्सिल कलम जस्तो हुँदो रहेछ तिखो, यहाँबाट सासले भ्याउँदैन कि एकचोटिमा, यहाँबाट सिधा लएर टक्क यहाँ जोडाएपछि न केटीहरू हाँस्छन् न बोल्छन्। अघि यहाँ हिजो म खास हिजै हो मेरो प्रस्तुति, प्लेन छुटेर हो। अघि यहाँनिर म घुम्दै आएको थिएँ, यतातिर एउटा बहिनी आइरहनु भएको थियो मेकअप गर्ने बहिनी, यता टोइलेट कता छ भनेको, खाजा खायो, नाम के हो, घर कहाँ, ए बहिनी बोल न के हो, बोली आउँदैन, कति बोलेर म अलिकति लिपस्टिक पुछिन्छु नि मर्दिन्छु रे। ल कलाकारै भनेर चिनिनन् क्या मलाई त। लिपस्टिक कति धेरै लाग्यो त बोल्ने नहुने गरी क्या, ओठै गरम पार्ने गरी लाग्यो भने टेन्सन। अनि हिँड्दा पनि त्यस्तै गाह्रो केटीहरू, हामीलाई केटाहरूलाई सजिलो, जुत्ता लगायो ढ्याप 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 जसरी हिँड्छ। केटीहरूको त 65 केजीको ज्यान यत्रो हिलले थेकिदिनु पर्ने। अनि हिँड्दा त पुरा डराएर बम्दा याद गर्ने है सर त खर्किन्छ यस्तो गरेर, किन गरेर त ब्यालेन्स मिलाएको रहेछ कि यो पुरा यस्तो, यो बाङ्गो हुन्छ नि त हल्का यस्तो। अचेल त सुर्खेततिरको त बाटोमा हिँड्ने कुकुरले पनि केटीहरूबाट सिकेछ क्या हिँड्नलाई, बाटोमा हिँड्नु कुकुर पनि अचेल यसरी हिँड्छ, यसरी हिँड्छ कुकुर केटीहरूबाट पर भुक्ने बेला पनि यसरी भुक्छ, अर्को पोजमा यसरी हेर्छ गोठिलो। फेरि सबै जनावरले पनि सिकिसक्यो गाडी, कस्तो खालको जमाना आएको। भुक्दा पनि इङ्ग्लिसबाट भुक्दिरहेछ क्या, किन भन्दा हाम्रो अचेलका दिदीबहिनीहरू मोडलहरू विशेष गरी कति पढ्छन् चाहिँ थाहा हुँदैन, इङ्ग्लिस पुरै बोल्न पनि आउँदैन, तर बिचा बिचा नेपाली। यो दुर्गेश थापाले बिचा बिचा बनाएकै त्यहीँबाट हो क्या, पुरै इङ्ग्लिस बोल्न आउँदैन। हामी केटा मान्छेहरू सोध्छ दिनेश भाइ के छ आराम? अँ दाइ नमस्ते, ठिकै छ, आरामै छु। केटीहरूले त्यसो भन्दैन, सरिता के छ? ओ my God दादा हजुर हेरिस्यो न, एक्चुली छ नि दादा हजुर, ओ my God कस्तो गर्मी रे जाडोमा पनि क्या। केटीहरूलाई त जाडोमा पनि गर्मी हुने पनि। अघि एउटा बहिनी वान पिस लाएर आइरहेको हो गाँठे, हामीलाई ट्राउजरमाथि प्यान्ट लाउँदा पनि जाडो भइरहेछ। ए बहिनी जाडो हुँदैन भनेको हुँदैन, किन? हाम्रो जाडो त बोकाले खान्छ अरे। कस्तो खालको बोकाले खाने हो त्यो? यसो लाग्छ कि आमा मलाई कहिले काहीँ छोरी भएर जन्मिनु भएको हुन्थ्यो जस्तो लाग्छ, तर यो जाडोमा चाहिँ नपरोस्, साह्रै पीडा हुन्छ हौ गाडी। भाँडा माझ्नुपर्ने छोरीले, भात पकाउनु पर्ने छोरीले, बाटामा पिसाब फेर्नुपर्ने रे कसले भने द्याट गाह्रो हुन्छ हामी केटा मान्छे जस्तो। एकचोटि सम्पूर्ण आमाहरूको लागि छोरीहरूको लागि जोरदार ताली ठोकिदिउँ। अब यति भनेपछि खुसी हुन्छ नि, नरिसाउनु होला। ए मुर्जाले अरू केही भेटेन त हाम्रै बारेमा धेर बोलेर मऱ्यो त्यसले, तेरो किरिया भन्नु यहाँ सरापिरहेछन् फुपू फेरि, त्यस्तो नभन्नु, छाडा बोल्नु हुँदैन। अब यहाँनिर ज्योति मगर कति कति आउँदै चिरञ्जीवी त याद छ छैन? हामी पनि नाच्नुपर्छ बित्ता बित्तामा। या
ज्योति मगर आउने दिन भाउजूहरू नआउनु, दाईहरूलाई पठाइदिनु, बाजेहरूलाई पठाइदिनु। के गरे हो त्यो दिन बुढाहरू हेर्ने हो। ज्योति मगर हेर्ने भनेको बुढाहरूले हो, केटी मान्छेले केटी मान्छे किन हेर्ने? ज्योति मगर डेन्जर हो, गीत पनि खतरा गाउने हो। यहाँ पनि आउँदै हुनुहुन्छ, कति कति हो मलाई थाहा भएन, तर ज्योति मगर आउँदा त यो माइक चाहिँ अलिक ठुलो राखिदिनु होला, खुट्टा यसरी टेक्नु पऱ्यो नि। ज्योति मगरको पोज फेरि यस्तो हुन्छ गाउने बेला, अनि क्यामराम्यानहरू त्यहाँ बसेर खिच्दैन, तलबाट यसरी हे कस्तो दामी, यस वान्स मोर रे। हजुर ज्योतिलाई थाहै छैन फेरि खिचेको पनि कस्तो खालको होला क्या। यहाँ ज्योति मगर किन पनि आउने भन्दा अर्ग्यानिक यो कृषि महोत्सव भएको हुनाले उहाँ पनि कृषि तथा पशुपन्छी गायिका भन्छु क्या मैले। गीत पनि त्यस्तै,
तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको सेक्सी बिरालो।
गीत त ढाडे बिरालो रे, साँडे गोरु रे, सबै गीत त गाईबस्तु सम्बन्धीको मात्रै क्या। ज्योति मगर पनि आउँदै हुनुहुन्छ। अनि भोलि बद्री दाई लगायत अरू धेरै कलाकारहरू पनि बाँकी छन्। हामी हाँस्य कलाकारलाई अनि गायकहरूलाई चाहिँ सजिलो के छ भने आगो आएर गाए पनि त्यही गीत, भोलि आएर गाए पनि त्यही गीत, तर हाँस्य कलाकार देखिन्छ नयाँ नयाँ कन्टेन्ट भन्नु पऱ्यो नि त होइन। अहिले यो सेलिब्रेटीहरूलाई यस्तो गाह्रो भएको छ। पहिला पहिला बिहे नहुन्जेल बिहे भएन टेन्सन, बिहे भयो गीत चलेन टेन्सन, आज पनि श्रीमतीसँग झगडा, भोलि पनि झगडा, कपाल त छैन तालु। यो मेरो चाहिँ ओरिजिनल हो, धेरै गहिले नक्कली आउनु थाल्यो बजारमा।
हिट गायक अस्ति उहाँ टिकापुरमा मान्छेको भागेर भाग, एकजना पप गायक खतरा आउनु भएन, ह्यान्डसम डक
सोल्डर ठिक छ तिम्रो आँखामा टाउको त उहाँ पर, दर्शक त भागेर टाउको चुट्यो, को टा भागिरहेको को टाउको चुट्यो भाग, पुलिसहरू पनि भागेर भाग, पत्रकार भागेर भाग, त्यहाँ बस्ने क्यामराम्यान त उता नपर लड्यो यार। पछि यसो हेरेको त टाउको मात्रै बगाएर त कपाल मात्रै गाह्रो छ, टाउको त यहीँ रहेछ, तालु टल्किरहेको टिलिक्क घाममा। किन यस्तो समस्या भनेको त अब मान्छे बुढेसकालमा हिँड्यो, तालुमा कपाल छैन, चाइनाबाट कपाल हायर गरेर लाएर लाएर ह्यान्डसम भएर हिँड्नुपर्ने क्या। फेरि फाइदा चाहिँ के रहेछ भने नक्कली कपाल लायो भने, मेरो चाहिँ ओरिजिनल हो, जति ताने पनि आउँदैन, फेरि फुत्तै फुस्किन नि सक्छ कहिले काहीँ त, टेन्सन छ क्या।
नक्कली कपाल हाल्न सजिलो चाहिँ के भने हामीलाई नुहाउनु पऱ्यो भने टोइलेट बाथरुम तातो पानी सबै भिजाएर आमामा जाडो हुँदै जाडो पनि आछु छु भनेर।
अब नक्कली कपाल हुने त क्या सजिलो, कपाल फुत्त झिक गाउँदै गाउँदै
बाँझो खेतमा छड्के सलाम,
ओहो कति राम्रो, यति पानीले पनि पुग्ने क्या नुहाउन। राति सुत्ने बेला हामीलाई के त लुगा खोल्नुपर्छ, भनेर टाउको खोल्नुपर्ने। अस्ति एउटा दाइको त मुसाले तिनवटा बच्चा पार्दैछ नक्कली कपालभित्र, बिहान उठ्दा त मुसा पो कराइरहेको छ कपालभित्र त क्या, के टेन्सन। एउटै मात्रै फाइदा चाहिँ के भन्दा श्रीमतीसँग झगडा हुँदा हुन्छ नि, कहिलेकाहीँ श्रीमतीहरू हुन्छ नि,
आज कि तिमी छैनौ कि म छैन, आऊ सिङ्गल सिङ्गल भनेर कपालमा च्याप
समाउँदा त कपाल मात्रै छ, बुढो त छैन। कपाल बोकेर यसैले बुढा यता आएको छ नि, हेर त यहाँ झगडा पर्दा कपाल मात्रै। क्या टेन्सन क्या। हामी गायकहरूलाई पनि यो नक्कली कपालले कम बिगबिग्ती बनाएर छ नेपालमा। एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली ठोकिदिउँ।
ए जोरदार भने पातर पिटिर हो, कस्तो इज्जतै नभएको। फ्रीमा आउनुभयो तपाईँहरू? ए पैसा तिरेर आयो नि त, त्यही भएर इस बजाउँछु ताली, तैँले भनेर बजाउने खालको हो। हेप्ने सुर्खेतको मान्छेलाई हेप्ने, ताली ठोक्न आउँदैन हामीलाई, उस्तै पऱ्यो भने तँलाई ठोकिदिन्छु
भन्ने बेर छैन। त्यस्तो पनि हुन्छ, ठिक छ, खुसी भए बजाउने, नभए पर्दैन। अलि यहाँ अलिकति गीत सङ्गीतको कुरा जोड्न चाहन्छु म। तपाईँहरूले दोहोरी गीत पनि मेरो युट्युबमा कमेडी पनि हेर्नुभयो होला। मैले नेपालमा पहिलोचोटि 100 जनाको क्यारिकेचर गरेको थिएँ र एपी1 टेलिभिजनमा बुगी उगी इन्टरनेसनल डान्स रियालिटी सो पनि मैले होस्ट गरेको थिएँ पुरै कार्यक्रम। र आइएमई नेपाल लोक स्टारमा पनि रामजी खाँड जज बाबालाई गरेँ होइन, मैले पनि होस्ट गरेको थिएँ, त्यो कार्यक्रम पनि हेर्नुभयो होला। र युट्युबमा धेरै प्रोग्रामहरू छ। युट्युबमा नहेर्नेहरूको लागि आज विशेष त मेरो प्रस्तुति नयाँ हो, युट्युबमा हेर्नेहरूको लागि चाहिँ पुरानै हो। यति कुरा त क्लियर भनिदिनु पऱ्यो नि त। हरिदाई गइसक्नु भयो के हो, फेरि पैसा घट्न सक्छ है, गाह्रो छ। अहिलेको नेपालको गीत सङ्गीतको बजार कस्तो छ? पहिला कस्तो हुन्थ्यो बा आमाको पालामा छुट्टै हुन्थ्यो, माया प्रेमको गीत हुन्थ्यो, गाउने शैली फरक हुन्थ्यो।
अहिले त आमामा म बजारमा म ज्योति मगर त अघि नै भनिसकेँ, अब त्यताको कुरा छोडिदिउँ, नगरौँ।
अहिले नेपालको दोहोरी गीत, म पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सिन्धुलीको अध्यक्ष हो।
श्रीकृष्ण दाई, यहाँ साथीहरू पनि सबै सुर्खेतकै होइन त हजुरहरू है। म प्रतिष्ठानलाई एकदमै माया गर्छु, I love you पनि छ। म सिन्धुलीको अध्यक्ष, तर आफै दोहोरी सङ्गठनको अध्यक्ष, तर फेरि हाँस्य कलाकार कतिले भन्छन् भाइ यार कसरी भइस् त भन्छन्, कसरी हुँदैन वकिल बम दाई, कसरी हुँदैन हाँस्य कलाकार दोहोरी प्रतिष्ठानको अध्यक्ष हुन्छ नि। प्रधानमन्त्री त हँसाइदिइरहेको छन् बेला बेला, अनि त्यहाँबाट हामीले चाहिँ मिल्दैन भन्छु क्या म कहिले काहीँ होइन। यो कुरा फरक छ अलिकति। नेपालको दोहोरी गीतको कुरा गरौँ त्यस्तै अहिले त र्याप, थोरी थोरी चुरोट खान्छु, थोरी थोरी पेप्सी अँ अँ गरे हुन्छ। फेरि र्याप सुन्नु भएको छ नि? सुन्नु भएको छ? थोरी थोरी चुरोट खान्छु, थोरी थोरी पेप्सी, गर्लफ्रेन्ड भेट्न जाँदाखेरि आमा रहेछ सेक्सी, हामी यस्तै त हो नि ब्रो, अँ अँ अरे फेरि के भने तँ ससुरालमा गएर अँ अँ गर भने मार्दैन ससुराले, अझ यस्तै त हो नि ब्रो रे हामी के बजार त भसकै पारिरहेको छ। बुढादेखि बच्चासम्म त्यसै भनिदिन्छ नि बाटो बाटोमा, ए बाजे के छ, अँ यस्तै त हो नि ब्रो रे। ल बुढा मान्छे के दाँत छैन है बुढी आमा, आमा सन्चै हुनुहुन्छ, अँ यस्तै त हो नि ब्रो, के सन्चै हुनु रे। ल जसलाई पनि त्यस्तो। किन भन्दा र्यापको जमाना यस्तो खालको आयो कि र्याप पप आमा हाम्रो सुर्खेततिर गाउने गीतहरू पुरानो भए, मासतिर गाउने देउडा गीत पुरानो भए। यहाँ कहिले देउडा गायकहरू आउँदै हुनुहुन्छ। पहिला पहिला देउडा भनेपछि ए सुर्खेततिर म आउँदा, सुर्खेततिर म आउँदा, पुरा घुम्ने बिस्तारो लडिन्छ कि भनेर डर लाग्छ मलाई। त्यहाँ बहिनी गर्छ त मलाई मन पऱ्यो, बिहे भएको त छैन भन्ने हुँदैन क्या, केटीहरूले फेरि लास्टै हेप्ने भने आँखा झिम्कान्छ पारेर मरे बिहे हुन्न म त्यस्तो आँखा झिम्काएर। डेन्जर अहिलेको गीतहरू दोहोरीमा पनि र्याप रे, तितेपाती तितेपाती छ्याप छ्याप दोहोरीमा र्याप, अँ अँ के गरे त्यस्तो। पहिला पहिलाको गीत कति राम्रो हुन्थ्यो आमाहरूको पालामा, बाँझो खेतमा नाच्दा पनि एकदम सिम्पल, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, के हो दिदी यस्तो यस्तो गर्नुभएको छ कम्मरले हो कि यस्तो भएपछि सक्यो नि। अहिले त आमामा दोहोरी गीत गाएर सुनाइदियो, अहिलेको दोहोरी गीत सुन्ने हो एउटै स्वरमा म 1 2 3 भन्छु, सुन्ने नसुन्ने सुन्ने हो। चढ्या त्यस्ता कुरा त्यहाँ मैले दोहोरी गीत त जस्तै नि गाइदिन्छु हल्का रमाइलो। भाइले त्यो मुखा कटुलाएर कटुलाएर हान्न मिल्छ, ए डाइपर पो लाएर आएको त्यसका बाजे ल बान्द्रेकै जस्तो अनुहार हल्का रमाइलो। म पनि खतरा दोहोरी गाउँछु नि त। उहाँ अस्ति अमेरिकामा दोहोरी गीत गाउँदाखेरि उहाँ बाह्रकोमा 3 चोटि नाचेर मर खतरा गाइदिन्छु, एउटा सुनाइदिउँ। ए हेर न, हे भनेको बहिनीलाई आँखा झिम्काएर गीतै बिर्सियो त्यसका बाजे। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। दही छ भनेको त्यहाँ छोरा बोक्ने बहिनीले थुक्ने र भएछिन् फेरि घारा दही सम्झेर होला। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू रमाइलो गर्न सुर्खेततिर आयो, घरमा मुया पहिला गइछ। अब चाहिँ ताली बजाउँ सबैले गीता ताला। ए चाइनिज फुल्टिना, चाइनिज फुल्टिना, लुटो आएर झन्नै गुल्टिना। त्यसका बाजे हल्का रमाइलो। यो माग्ने बुढाको प्रसङ्ग जोड्दै अब गीतकै कुरा गरौँ। नेपालको टिपिकल दोहोरी गीत पहिला पहिलाको के गीत हुन्थ्यो? बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, सिम्पल। अहिलेको दोहोरी गीत त आमा गीतले भन्छ कस्तो। पहिला पहिला दोहोरी गीत बज्ने बित्तिकै सारङ्गी, मादल, बाँसुरी, ढोलक, हार्मोनियम बज्थ्यो। अहिले बज्दैन, अहिले त गिटार। Everybody come on. Yes, come on, dude. त्यस्तो हुन्छ दोहोरी गीत? त्यस्तो हुन्छ? हुन्छ, गाएपछि त भइहाल्छ नि। त्यस्तो के अझ शब्द त अनि कस्तो नेपालको टिपिकल दोहोरी गीत। गीतले भन्छ कस्तो, हे हल्का हल्का गाजलु खस है, साँझ परेसी बाटोमा बस है, कसर छौ डेरा हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा?
के लिएर जाने? केरा? को हो केरा भने?
दुई बोरा प्याज लिएर जानु नि बरु, सातचोटि बेहोस हुन्छ केटाहरू। सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा रे? अब केटीहरूले पनि के भन्ने कन्फ्युजन,
ए हजुर पनि ठट्टा गरिसिन्छ, यत्रो लौका लिएर आइसो
न रे, मान्छे बिहोस क्या। नेपालको टिपिकल दोहोरी गीत, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा?
कहाँको स्याउ, कहाँको केरा?
नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, मुस्ताङको स्याउ ल्याइदिउँ कि सुर्खेतको केरा भन्नु पर्दैन। सिधै स्याउ ल्याइदिउँ कि केरा, न चाइनाको न भारतको क्या। मान्छे कन्फ्युजन पारिरहेछ। यहाँसम्म त ठिकै हो। अस्ति घरमा मैले आफ्नै बहिनी अन्माएर बिहे गरेर पठाएँ। अहिलेको बेहुलीहरू फेरि रुनी चलन हुँदो रहेछ। पहिलाको बेहुलीहरू अन्माएपछि यस्तो रुन्थे नि, आमा
म जाँदिनँ,
बिहे गरेर पठाइसक्यो जाँदिनँ रे के, केही नजाने जस्तो होइन, जानुपर्छ भन्ने पनि छैन क्या, रुइरहेछ,
आमा म जाँदिनँ।
गाउँले सबै रुन्थे, दाजुभाइ बाउ पनि कुना गएर सुख सुख, बाउ पनि रुइरहेकै हुन्थे। अहिलेको केटीहरूलाई त अन्माएर गाडीमा लगेर छिराइसक्यो, रुँदैन रुँदैन, रुयो भने त
टिस्यु पेपरले नै सबै आँसु झरेर सकिल
लागिसक्यो रे। ल रुएको त उम्ला यहाँ राखेर
ए टिस्यु पेपरले छिटो मेकअप पुसिन्छ
रे क्या, मेकअप पुसिन्छ भनेर मरे रुँदा रहेछ। किन भन्दाखेरि 6000 तिरेर 6 घन्टा लाएर ब्युटी पार्लरले मेकअप गरिदिँदो रहेछ। रुयो भने त खोल्सै खोल्सा खरे खरे, बेहुलाले बुढी मेरै हो कि अर्काको हो, साटै क्या भन्ने टाइपको क्या। त्यही भएर केटीहरू ज्यान जाला रुँदै रहन्छ, रुयो भने स्वाक स्वाक,
मम्मी नरोइस्यो, म पनि रुँदिनँ, टिस्यु पेपर ठिक पार पुसिन लाग्यो
अरे के क्या टेन्सन, रुनु परेछ। रुयो भने पनि पुरै मेकअप पुसेला भनेर कन्ट्रोल प्लिज कन्ट्रोल। यस्तो मैले आफ्नै बहिनी अन्माएर पठाएँ, बहिनी रोइन, बहिनी रोएपछि म चाहिँ किन रुनु? केटी रुन्छ होला र म पनि सँगै रुला भनेको त अँ रुँदिनँ यार, सुख सुख मात्रै गर्छे, आँसु झर्ला भने सिँगाल झर्ला जस्तो गरिसक्यो, आँसु त झर्दै झर्दैन, किनभने कन्ट्रोल गरेर मेकअप पुसिन्छ भनेर। किनकि घरमा जाने बाँकी छ नि त, बेहुली कस्तो रहेछ भनेर फेरि गाउँभरिका बुढी आमाहरू ताती लाएर हेर्न आउँछन्,
ओहो फलानीको बुहारी त ओहो कति
त मेकअप गरेर आमामा कम त हो त, मभन्दा राम्री छ त, फेरि मरे रुइनँ, मेकअप गरेर त मै नचिन्दा मेरै बहिनी है को हो जस्तो लाग्ने क्या। केटीहरूको नि कमाल छ नि त फेरि जिन्दगी होइन। बहिनी ज्वाइँ दुर्गन फर्काउन आउनु भएको थियो, म पनि छेउमा, आमा रोटी हालिरहनु भएको छ, बाउ रेडियो बजार बसिरहेछन्, ज्वाइँ यतातिर पुरा नयाँ ससुराली लजाएर बसिरहनु भएको छ। म भए त मरे नि लजाउँदैन थिएँ, क्यारिकेचर गरेर सुनाइदिरहेको हुन्थ्यो सासूलाई पनि, छोरी हुर्किया छ भने विचार गर्नु है। कोही कोहीले भन्छन् क्या मलाई, दिनेश भाइ तपाईँको बुढी त भाग्यमानी जहिले हँसाउनुहुन्छ होला है।
त्यसरी हँसाउनु पाइन्छ?
केटीहरू कन्ट्रोल गर्छन्,
अलिकति बोल्ने कति जाने पल्टेर बोल्ने, चुप लाएर बोल्न सकिँदैन, के भएको?
केटाहरूलाई पनि पीडा छ क्या, बिहेपछि थाहा हुन्छ नि। कहिलेकाहीँ यहाँ दाईहरूलाई पनि पऱ्यो होला, पुलिस दाईहरू छ कि छैन, कहिलेकाहीँ अफिसबाट ड्युटी गरेर टेन्सन भएर घर गयो होइन, टेन्सन भएर के हो
आज खुब टेन्सन हुन्छ, बाहिर बजार आयो क्या
अरे ल। कहिलेकाहीँ खुसी भएर गयो टक्क,
के आज खुब खुसी छौ त, बाहिरै मिलाइयो
अरे ल। खुसी भएर जाँदा पनि शङ्का, दुखी भएर जाँदा पनि शङ्का, श्रीमतीसँग त सकिँदैन हो,
कति शङ्का गरेको हामी पुरुषहरूलाई त कति पीडा।
प्लिज दिदीहरू अबदेखि त्यसरी शङ्का नगर्नु। हामी पुरुषले घर व्यवहार जिम्मेवार गर्छौँ, तपाईँहरूले पनि साथ दिनुहुन्छ जब घर व्यवहार मिल्छ, हो कि होइन? एकचोटि हाम्रो सम्पूर्ण पुरुष दाईहरूको लागि जोरदार ताली। र गीतको कुरा गरेँ, यता रेडियो बजिरहेको थियो, एउटा बहिनी आइन् कमलोली जस्तै सुर भएको, यो रेडियो नेपाल हो, अब सुन हामी दोहोरी भाकाको मिठा मिठा गीतहरू सुनाउँछौँ, सुन्दै गर्नुहोला। अनि गीतले भन्छ कस्तो, सुन्ने कि नसुन्ने? सबैजनाले एउटै आवाज, सुन्ने नसुन्ने? यस, दोहोरी गीत सुरु हुन्छ यसरी। गीतले भन्छ कस्तो, हे सानो तिमीलाई गरेको गरैछु, गरेको गरैछु, गरेको गरैछु। कतिचोटि गरे हो? उहाँ ज्वाइँ बेहोस हुन लागिसके, म रेडियो टिपेर फ्यालिदिन्छु जस्तो रिस उठिसक्यो, टेन्सन भयो। आ जेसुकै होस् भनेको त लास्टमा त चोखो माया तिमीलाई रे, जब त्यति भन्नु त्यत्रो टेन्सन दिने, सिधै चोखो माया गर्छु भन्न सकिँदैन। सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु अनि लास्टमा चोखो माया। के खालको गीत हो दाइ यो? चिरञ्जीवीजी याद गर्नुहोस्, कस्तो गीत बनाएको यो। म ससुराल गयो भने बिहोस हुने रहेछु त्यो दिन त यार। नेपालको दोहोरी गीत क्या, आमामामा टेन्सन मात्रै टेन्सन। अझ अहिले त ऱ्यापले गर्दाखेरि त आमा जता पनि ऱ्याप, जेमा पनि ऱ्याप, बोल्दा पनि ऱ्यापमै बोले हुन्छन् केटाहरू। ओइ केटा के छ तेरो खबर, आइज अलिकति चुरोट खाउँ, सँगै बसौँ अनि घुम्न जाउँ, या कमान, ऱ्यापमै दिइरहेछ क्या। मलाई यस्तो लाग्छ अहिलेको बच्चाहरू स्कुल गएर पढ्यो भने कसरी पढ्छन्? तपाईँहरूले छोराछोरी भर्ना गर्नुभएको छ नि स्कुलमा? फेरि स्कुलको पनि पढाइ त आमामा के कुरा गर्नु, बाहिर गेटमा लेखेको हुन्छ दुई सन्तान ईश्वरको वरदान। अनि भित्र छेर्नुहोस्, भित्र बोर्डमा लेखेको हुन्छ तिनवटा छोराछोरी लिएर आयो नि एउटा फेरिमा रे। बुढाबुढीको हान्न हान घरमा,
तिमीलाई बुढा चान्नी पल्टेर तिनवटा पाएको भए एउटा फ्रीमा हुन्थ्यो, तिमी नि अपरेसन गर्ने, तिमीलाई अब
छोड्दिनँ। स्कुलले त घर परिवार पनि झगडा पारिसक्यो क्या। मास्टरले पढाउँदा नि त्यसै भन्छ, हेर केटा हो विद्याभन्दा के अरे धनभन्दा विद्या ठुलो इस हुन्छ। तलब छोडेर उहाँ तलब थोर भएन मास्टर जागिर छोड हिँडिरहेको हुन्छ क्या। अनि हामीले पनि के पत्याउने भने बच्चालाई जसो तसो लगाएर स्कुलमा भर्ना गरेर क ख कसरी पढ्छ बच्चाहरूले? कपुरी क लय हालेर
कपुरी क खरायो ख घर जस्तो घर भाइ त्यसपछि के आउँछ?
तेरो टाउको आउँछ। पढ्नै नजान्ने किन पढ्नु? पुरै लय हालेर क्या कपुरी क खरायो ख, यसरी हो नि त पढ्ने हो कि होइन? तपाईँहरूले पनि त्यसरी हो नि। तर अबको 5 वर्षपछिको बच्चाहरूले क ख यसरी पढ्दैन। कसरी पढ्छ थाहा छ? थाहा छ कि छैन? अबको 5 वर्षपछिको बच्चाहरू स्कुलमा गएर क ख पढ्यो भने कति हजारको बाँकी छ भन्नु होला है। स्कुलमा गएर क ख पढ्यो भने कसरी पढ्छ? ऱ्याप स्टाइलले, या कपुरी क, या खरायो ख, या घर जस्तो क, या राम्रो म बुढो जे, या ज्ञानी क्या, बाँकी सबै यो हामी यस्तै त हो नि ब्रो। मास्टरलाई त
हामी यस्तै त हो नि मिस
रे। अब मास्टरलाई टेन्सन, कसरी पढाउने त्यस्तो विद्यार्थीलाई? मास्टरले पनि ऱ्याप स्टाइलले पढाउँछन्। या तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरे कि गरेनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थाप,
अनि या या
लौरे लौरेले के। अब घरमा आयो, आमासँग पनि छोराले कसरी बोल्ने ऱ्याप स्टाइलले?
या आमा भोक लागेको छ, थोरै भात देऊ, या बाउ भात खान आऊ, या या
ऱ्याप स्टाइलले। अब आमाले पनि ऱ्याप स्टाइलले बोल्नु पर्यो, या या सिक्नुहोस् है आमाहरू।
या बेलुकाको थोरै बासी भात छ, गुन्द्रुकको अचार छ, थोरै दाल छ, खा, बाख्रा हेर्न जा, बेलुका छिटो आ, होइन भने लौरो खा, यस्तै त हो नि
ब्रो रे। आमाले पनि के ऱ्याप स्टाइलले। मलाई त यस्तो लाग्छ त्यो पुरेतहरूले बिहे गर्ने बेला नि सराते गर्ने बेला नि पुरा मन त ऱ्याप स्टाइलले परेर तिर्पम तम तिर्पम तम य य केरा रोटी यतातिर य कमान, अलिकति पानी समाउनु य बेबी कमान, ऱ्याप स्टाइलले सोच्दा नि पढिरहनु। कार्यक्रम चलाउने आउने मान्छेले पनि ऱ्याप स्टाइलले पनि हो। चिरञ्जीवीजी सिरिकिराख्नुहोस्, कसरी बोलाउला मलाई बोलाउनु पर्ने, या आजको कर्णाली एक्सपोमा नेपालको हाँस्य व्यङ्ग्य कलाकार दिनेश काफ्ले य कमान
यो
हरेक ठाउँमा ऱ्याप स्टाइलले क्या। अझ अहिले त डान्स पनि बिबोइङ भन्ने आएको रहेछ। हाम्रो पुलिस दाइहरूलाई सिकाइदिन्छु, त्यो चाहिँ तपाईँहरूलाई काम लाग्छ। केटाहरूले फटाइ गर्छ नि, बिबोइङ डान्सको नाच्ने स्टाइल चाहिँ कस्तो भन्दा टाउको तल खुट्टा माथि यस्तो
य य
नाच्ने त्यसरी तपाईँहरूलाई काम लाग्छ त्यो। ट्याक्क ऱ्याप बजाउने, केटाहरूलाई राख्ने, घोप्टो पार्ने,
य तँ होइन साले
ऐ भाटाले त या टाइपको क्या। त्यसपछि केटाहरूले कहिले पनि छाडा गर्दैन, त्यही भएर एकचोटि पुलिस दाइहरूको लागि पनि सल्युट छ, जोरदार ताली बजाइदिनु होला।
पुरै सतर्क
म पनि पहिला जागिर खाएर छोडेको क्या सर, श्रीमतीले कम शङ्का गर्ने हो,
ओए कहाँ छौ बाबा? अरे टोइलेटमा छु, फोटो खिचेर पठाउ त अरे।
ल टोइलेटमा हुँदैन फोटो खिचेर पठाउने यार, दाट्टे यस्तो जागिर खाँदैन भनेर छोडिदिएँ मैले। कति शङ्का गर्छ भने ड्युटीमा छु भन्दैन,
कुन ड्युटी? ब्युटीको ड्युटीको आफ्नै हो।
ल कति कडा हुन्छ, कति दुःख हुन्छ हामीलाई होइन। प्रहरीको जागिर कम गाह्रो छ, राम्रो गर भने प्रशंसा गर्दैनन्, अलिकति मिस्टेक गरेर नेपालका पुलिस हेर्नुहोस् यस्तो ल थालिहाल्छन् फेरि।
म एकचोटि नेपाल प्रहरीलाई एकदमै सल्युट गर्न चाहन्छु, किनकि सुरक्षाकर्मी हाम्रो नेपालको एउटा अभिन्न अङ्ग हो। सुरक्षा बिना हामी कहिले पनि सुरक्षित हुँदैन, हो कि होइन? र यहाँ सम्पूर्ण स्वयंसेवकजीहरू, हाम्रो बन्सर दाईहरू सम्पूर्णलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यहाँनिर दुईजना दिदीहरू हुनुहुन्छ, कस्तै राम्रो सेक्रेटरी, हजुरहरूलाई पनि एकदम सेल्युट छ। नयाँ खालको सेल्युट हो यो चाहिँ, फेरि बेबी सेल्युट भन्छ क्या यसलाई, होइन, ब्युटी सेल्युट। यो चाहिँ यहाँ पनि हुनुहुँदो रहेछ नि महिला फेरि, हजुरलाई पनि सेल्युट छ। बिहे भएको छैन होला त, के भयो त होइन सर? हल्का रमाइलो हाँस्य बेङ्गल त थोरै टुच्च दिनु मिल्यो नि त, अरूले दियो भने त फेरि विवाह सुरु भइहाल्छ, गाह्रो छ नि त। यस्तो जमाना आयो किनकि हामी टेक्नोलोजीमा अगाडि बढिसकेका छौँ। कति हजारको बाँकी छ हौ चिरञ्जीवीजी? अझै कति 10,000को? ओके, अब क्यारिकेचर बाँकी नै छ, यो रमाइलो कुरा छोडिदियो, किनकि अहिलेको माया गर्ने स्टाइल पनि फरक छ, सबै कुरा फरक छ। पहिला पहिला हामी जस्तो काले केटाहरूलाई बिहे गर्न पनि तनाव हुन्थ्यो। केटी माग्न गयो, छोरी केटा कस्तो छ, छ्या मन परेन कालो रहेछ अरे। अनि के कालो चाहिँ जन्ती मात्रै जाने, बिहे गर्नु पर्दैन थियो? कम टेन्सन, बाटोमा हिँड्दा नि ओ काले दाइ के छ, तेरो बाउ छ, साले हेप्छस्, सुर्खेतमा जन्मेको हेप्छस् तैँले साले, पुरा दिइहाल्ने फेरि होइन हामी कालेहरूलाई टेन्सन क्या। तर जब बजारमा गीत आयो नि कालेहरूको आमा नाक यति लामो, गीत कस्तो फेरि, काले दाइ काले दाइ काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि बोल्दा नि देखिँदैन खोटो, ठुङ्छ ती आँखाले अङ्ग छानी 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 काले दाइ काले दाइ।
त्यसपछि त कालेहरूको त भाउ बढेर आमा बजारमा हिँड्दा नि बेटीको कालो त गोजीमा, कसैले ओ काले दाइ के छ भने thank you भाइ यार रेडबुल खान्छौ अरे क्या, यत्रो छाती फुल्याएर होइन भाइ ठिक छ। बिहे गर्न गयो भने पनि छोरी केटा मन पर्यो, अँ मम्मी कालो कालो रहेछ मन पर्यो रे क्या, क्या गजब। केटीहरूले माया गरेर बोलाउँदा नि क्या सजिलो, मेरो राजा मेरो कालु कालु बेबी मेरो बाबा, बहिनीहरूलाई सबैलाई थाहा भयो नि त। अझै फेरि केटाहरू बिहे नगर्दै बाबा, बिहे गरेर कसले लान्छ थाहा हुँदैन, एउटै मान्छे दुईजनाको बाबा, छोरा छोरीको नि बाबा, गर्लफ्रेन्डको नि बाबा अरे क्या। अचेल दिनेश भन्दैन केटीहरूले, बाबा के छ अरे, म त सिरिङ्ग हुन्छु कि साला कहिले बाबा भयो यार। अझ राजा छक्का पन्जा फिल्म रिलिज त मेरो राजा, आमा पारासै हो क्या जस्तो लाग्छ आफैलाई, राजा रे। फेरि केटीहरूले के आइडिया ल्याउँछ, मेरो राजा मलाई 50 रुपियाँ रिचार्ज हालिदिन्छु होला। राजा भनेपछि त 200 हालेर मर्ने हो केटाहरूले पनि, राजा हो नि त यार, थोरै हाल्नु मिल्छ ढ्याक्क लगाएर क्या 200 ढोकिदिने। काले केटाहरूलाई फाइदा भयो, गोरेलाई घाटा। पहिला पहिला गोरेहरूको सानो हुन्थ्यो, अहिले त बेबीले फोन गरेर बोल्ने बेला नि मेरो राजा मेरो गोरु रे, माया गरेर बोलाउँदा त बेटिस कम त मजा आयो। एकचोटि कालेहरूको लागि जोरदार ताली, thank you. अनि डल्लीहरूको कुरा गर्छु थोरै। पहिला पहिला डल्लीहरूलाई क्या पीडा, यति लामो हिल खोज्नु पर्थ्यो, कसैले डल्ली भन्यो भने रिस उठ्थ्यो, तेरो बाउ डल्ली तेरो तँलाई दाइलाई भनेर यस्तो गोज्छु नि नहाँस क्या तँलाई डल्ली भुन्टी भन्नु हुँदैन। निशान भट्टराईले भुन्टी भन्ने गीतलाई केटीहरूको पनि भाउबाट यति लामो नाक। अचेल त भुन्टी केटीहरूलाई भुन्टी के छ भने चप्पल खोलेर दादा एकछिन पखिस्यो ल, यसले फोटो खिच्ने ल, अझै भुन्टी रे क्या, पुरा जुत्तै खोलेर देखाइदिने। भुन्टीहरूलाई पनि फाइदा छ क्या भने पहिला पहिला बिहे गर्न जाँदा नि बेहुलीलाई यति राम्रो हिल लिएर जानु पर्थ्यो, यति अग्लो बेहुली त हामी होचो केटाहरू त 100 मारमा नि यसरी उफ्रेर माला लाउनु पर्ने टाइपको के। यति अग्लो केटी गाउँभरि हल्ला, कत्रो अग्लो केटी बिहे गरेर ल्याछ रे फलानुले भन होइन, घरमा लगेर भित्र बेला त स्वाट्टै एक भित्तै छैन, के टेन्सन के। त्यस्तो जमाना पनि थियो, त्यो जमाना पनि गयो, अब नयाँ जमाना आयो। अब अलिकति क्यारिकेचर सुनाउँछु। मोटु पातलु हेर्नु भएको छ? कतिजनालाई मनपर्छ मोटु पातलु? केटाहरू बल्ल कराउन थाल्यो, बच्चाहरू यत्रो बेर यिनीहरूलाई मतलबै थिएन, बल्ल यहाँनिर मलाई काका भनेको छ। एकचोटि बच्चाहरूले मन पराउने मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर मोटु पातलु। आज नेताहरूको गर्दिनँ म, कलाकार र मोटु पातलुको मात्रै। अब कति 3000 गयो सर? ओके, हामीसँग चाहिँ दुईजना कलाकार सिँगै बाँकी हुनुहुन्छ, आस्था राउत बाँकी हुनुहुन्छ। हरि दाइले 1 घन्टा गर नत्र पैसा पाउँदैन भन्नुभएको थियो, त्यही भएर गरेर आयो। कति भयो? 45 मिनट भयो, भइसक्यो? ओके, मैले 10 मिनट बोले जस्तै लागिरहेछ। मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर मोटु पातलु, फुरफुरी नगरीबाट मोटु पातलु, डाक्टर जोन, झड्का, चिङ्गम सबजना सुर्खेतमा आयो भने के होला? यताबाट मोटु आउँछ यस्तो चाक ठाडो पारेर, त्यसको त्यस्तै छ नि त, छ कि छैन? यस्तो पारेर
अरे बड़े भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, जय हो।
आइडिया। अरे माटू गरम गरम समोसे खाओ, अरे कर्णाली एक्सपोमा जाओ, अरे पास्ता राउत के गीत में डांस करो।
यताबाट अर्को आउँछ, उडी बाबा उडी बाबा मोटू और पतलू, अरे 20 वर्ष के तजुर्बा में ऐसा गायिका को अभी नहीं देखा, और भी ताली ठोको।
ताली चाहिँ मैले ठोकिदिनु पर्ने होला, हेर न त्यहाँ फेरि यत्रो भनिसक्यो कुरै बुझ्दैन, त्यहाँ केटाहरू बरु उठेर आइसक्यो अगाडि। अनि यताबाट जोनको ग्रुप आउँछ, बुस बुस क्या कविता कहिए,
कविता के बच्चे, अरे कविता का छड़ा, अरे कौन बनेगा जान, अरे जान बनेगा डन, मुझे रोकेगा कौन, अरे मोटू और पतलू, अरे तुम पीछे हटो।
त्योभन्दा डेन्जर भनेको फेरि चिङ्गम, नेपालको रमेश खरेलभन्दा कडा पुलिस हो। आफै पेस्तोल पड्काउँदै आफै बेहोस हुने यस्तो टाइप। यताबाट जोनलाई पनि थर्काउने भनेको चिङ्गम, ट्याक्क पेस्तोल झिकेर
अय्यो my John रोक जाओ, यार my name is here the Chingam, यार चिंगम के चुंगल बजना impossible, yum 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 impossible, यार जोन रोक जाओ, यार कसम, यार सुर्खेत महोत्सव के कसम, यार एक्सपो के कसम, यार नेपाल आमा के कसम, जोन रोक जाओ बीच। Thank you.
उता समोसेवाला भैयाको फेरि उधारो खाएर टेन्सन, पैसा नउठे, अरे यार मोटो मेरो समोसा के पैसा कौन देंगे भैया, पुरा हिँड्ने स्टाइलै छुट्यो त्यसको। फेरि आफ्नो आफ्नो पीडा छ क्या। मानिलिउँ अरू हाँस्य कलाकार को को आउँदैछन् मलाई थाहा छैन। भद्रगोलको जिग्री पाँडे आयो भने के होला, गरम कि नगरम? जिग्री पाँडे आयो भने अहिलेको नयाँ भद्रगोलमा चाहिँ म पनि खेलिरहेको थिएँ कि, तर भ्याएको छैन धेरै भए जानलाई। यतातिर जिग्री, यताबाट पाँडे छिर्यो नि के होला, यताबाट पाँडे आउँछ,
मेरी आमै लै लै खत्तम भो बर्बादै भो नि दामना, राम्रै रहेछौ नि तिमी पनि, बिहे भएको छ कि छैन?
यताबाट के गर्ने, कति ल्याङ ल्याङ गरिरहेको कि, मैले त आज पुरै रक्षाहरूको लेभलको केटीहरू देखिरहेको छु कि, सकै गर्ने।
मेरी आमै नि खत्तम भो बर्बादै भो नि बित्ती, होइन दिउँसै सोलमारी खाएर मरिस कि के हो दामना?
आफै पाँडे सोल्टी सोलमारी खाने भनेकै दिउँसो हो नि, राति त जसले पनि खान्छ नि, सकै गर्ने। That's it. ताली पनि मैले ठोकिदिनु पर्ने होला अब होइन। Thank you. यस्तै हो क्या सोल्टिने मैचाङ, तिमी चाहिँ चक् छौ कि टाइपको उहाँको चाहिँ। अब यतातिर मेरी बासेतिर त्यो माग्ने बुढाको अघि गरेँ होइन, खड्काजी आयो भने के होला?
के खालको मान्छे हो तपाईँ? मलाई त फेरि श्वास निकै किटीले गरेर म त कुन बेला झुन्डेर हिँड्छु जस्तो लाग्छ हौ। म त खत्रै मान्छे हो नि, खड्काजी आयो भनेपछि ताली ठोक्नु पर्दैन, टुवा परेर बसिरहनु भएको छ हौ। के खालको मान्छे होला? म त गीत पनि हरेकमै गाउने मान्छे हो, ऱ्याप स्टाइलले पनि गाइदिन्छु है। एउटा गीत सुनाउँछु। गाई त टारिन्छ, गाई त टारिन्छ, तरुनी जस्ता मन पटारिन्छ, टुई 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 टुई
भन्दा चाहिँ ताली ठोक्ने हो क्या खासमा। अब मुस्कान पासा आयो भने के होला? मुस्कान पासाजी तपाईँलाई पनि स्वागत छ।
क भातमारा के भनेर ल्याएको रे? म त खत्रै खालको मान्छे हो है, गीत गाउनु पर्यो भनेर आइरहेको थियो, त्यो फटौरीलाई देखेर गीतै बिर्स्यो भनेको। म त के गाउने होला त है? मेरो गीत फेरि तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने थियो है, टोक्राको लाएर फुले बाख्राले खाएछ भनेको, कति हाँस्ने होला त? म त हाँसेरै मर्ने भयो।
यस्तो टाइपको क्या उहाँको। फेरि उहाँको पनि पालो सक्यो। अब पालो आउँछ नेपालकै खतरा कलाकार सीताराम कटेल धुर्मुस। गरम कि नगरम? र धुर्मुससँगै आउँछ यतातिर शेरसिंह राते काइँला, यताबाट राते काइँला, यताबाट धुर्मुस, दुईजना पुरा इन्ट्री भयो स्टेजमा होइन। यताबाट राते काइँलाले भान्जालाई थर्काउँछ क्या धुर्मुसलाई।
भान्जा बाबु,
मेरो शेरसिंहले 120 वर्ग लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला
भान्जा,
भान्जा बाबु।
आयो मारे म त भन्डारो धेरै ल्याङ नगर ल, तिमीलाई म यस्तो हान्छु नि।
भान्जा बाबु, मैले तिमीलाई यसरी स्टेजमा गएर नकराउ भनेको सुन्यो होइन भान्जा? के कसो?
म त बन्धारे ताली बज्ला भनेर मुन्टो बाङ्गो पारेर बज्दै बज्दैन, के भएको होला खै के खै के। ए बम दाइ पड्काइदिनु नि है एउटा बम त। ए दुइटै पो पड्काएको, हल्का रमाइलो।
Thank you.